हजुर नमस्कार, म सर्वज्ञ वाग्ले। म आज वेस्ट भोबो वेस्ट नेपालबाट यहाँहरू समक्ष आइरहेको छु। यहाँहरूलाई थाहा छ, नेपालको वरिष्ठ हाँस्य व्यङ्ग्यकार साहित्यकार शैलेन्द्र हाम्रो बे एरियामा हुनुहुन्छ र उहाँलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। अनि आज उहाँको प्रस्तुति छ, आज उहाँको कार्यक्रम छ। उहाँको सम्मानमा धेरै सङ्घ संस्थाहरू, गोर्खा नेपाली समाज, यहाँको जनसम्पर्क अनि यहाँका विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यहाँको च्याप्टर समेत भएर ठुलो विशाल कार्यक्रम भइरहेको छ। यहाँहरू आउनुहोला, यहाँहरू पाल्नुहोला। त्यसै कुराले मैले यहाँहरूलाई आज निमन्त्रणा गर्नको लागि मैले आज यो प्रस्तुत गरिरहेको छु र म आज सिधै उहाँसँग जान्छु र तपाईँहरू सुन्न सक्नुहुन्छ उहाँसँग। हजुर नमस्कार, यहाँलाई स्वागत छ यो सान फ्रान्सिस्कोमा, यो बे एरियामा।
नमस्कार।
र यो बे एरियामा यहाँले माया गर्नुभयो, पटक पटक यहाँलाई हामीले सम्मान गर्न पाउँदा हामीलाई अत्यन्त एकदम नेपालको प्रति, नेपालको कला संस्कार, नेपालको संस्कृतिप्रति र नेपालको साहित्यप्रति असाध्यै मोह यहाँका कारणले धेरै कुरा हामीले जान्न सिक्न पायौँ। अनि यहाँलाई कस्तो लागिरहेछ यहाँको यो बे एरियाको वासी र यहाँको कला संस्कार संस्कृति र साहित्यलाई यहाँले कसरी हेर्नुभयो?
यो क्यालिफोर्नियामा पहिला पनि म आएको,
हजुर।
प्रश्न भन्नुपर्दा तपाईँसँग त पहिला पनि भेट भएको, तपाईँको मिडियाबाट मैले पहिला पनि भनिसकेको कुराहरू छन्।
हजुर। हजुर।
नेपालमा नेपाली साहित्यलाई, कला संस्कृतिलाई जति माया गरिन्छ त्योभन्दा कम छैन विदेशमा बस्ने साथीहरूले गर्नुभएको माया ममता, त्यसले नै डोर्याएर मलाई फेरि आउने प्रेरणा दियो।
हजुर। हजुर। हजुर।
र यसपटकको भ्रमणमा मैले यो एरिया मात्रै नभएर अरू राज्यहरू पनि दुई चार ठाउँमा जाने अवसर मिल्यो।
हजुर।
यो चाहिँ नि मेरो यो वर्षको करिब अन्तिम कार्यक्रम, यो वर्षको अन्तिम कार्यक्रमको लागि आज शुक्रबार साँझ गोर्खा समाज र अनिसास र अरू संस्थाहरू मिलेर आयोजना हुन लागेको छ। त्यसमा मलाई विश्वास छ सम्पूर्ण बे एरियावासीहरू आइदिनुहुन्छ, मलाई कार्यक्रम सुनिदिनुहुन्छ र मलाई हौसला दिनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु। र मैले कोसेली पनि निकै लिएर आएको छु, पस्किन बाँकी। गत हप्तातिर मैले छोटो प्रस्तुतिको अवसर पाएको थिएँ यहाँ। त्यसमा मैले धेरै कुरो पस्किन बाँकी थियो, ती बाँकी कुराहरू यस आज चाहिँ नि सेयर गर्न पाउँछु भन्ने ठुलो आशा लिएको छु। र तपाईँ र तपाईँको यो मिडियाबाट जुन प्रसारण भइरहेको जसले सुन्नुभएको छ उहाँहरूलाई मेरो कार्यक्रममा आउनुहुनको लागि विनम्र अनुरोध गर्दछु।
हजुर, आज त्यहाँ सान फ्रान्सिस्कोमा आज धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। पक्कै पनि हामी पनि उहाँलाई आह्वान गरिरहेका छौँ र हामी सबै आउँछौँ। यहाँको माया, यहाँको सम्मान, यहाँको चाहिँ उसका लागि र यहाँले नेपाली भूमिमा नेपाली समाजलाई, देशलाई, देशका बारेमा जुन व्यङ्ग्य गरेर एउटा राजनीति नेताहरू, देशका अग्रज पङ्क्तिहरूलाई यहाँले घचघचाइरहनु भएको छ, त्यो गर्दा यहाँलाई कस्तो महसुस भएको छ? त्यसबाट केही परिवर्तन भएको छ कि छैन?
अब देशमा परिवर्तन त भइराखेको छ, तर मैले आफूले प्रस्तुत गर्ने हाँस्य व्यङ्ग्यलाई चाहिँ नि मात्र व्यङ्ग्यको रूपमा मात्रै नभइकन एउटा सकारात्मक सन्देशको रूपमा पनि प्रस्तुत गर्ने गरेको छु।
हजुर।
त्यसले गर्दा परिवर्तनका साथ आइरहेका अरू कुराहरू, सामाजिक परिवर्तन पनि जतिको आइरहेको छ त्यो हाँस्य व्यङ्ग्यसँग आधारित बनाएर मैले केही कार्यक्रमहरू बनाएको छु। यही सिलसिलामा भरे तपाईँसँग प्रस्तुत हुँदाखेरि म व्याख्या गर्नेछु।
1010 16 स्ट्रिट सान फ्रान्सिस्कोमा आज 6 बजेदेखि त्यहाँ कार्यक्रम छ। यहाँहरू सबै पालिदिनु होला र त्यो कार्यक्रममा सम्पूर्ण सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरूका अग्रज व्यक्तिहरू र धेरै मान्छेहरू आउँदै हुनुहुन्छ र त्यहाँ हाम्रो विशिष्ट साहित्यकार हाँस्य व्यङ्ग्यकार शैलेन्द्रज्यूको प्रस्तुति छ। त्यो प्रस्तुति हेर्नको लागि आउनुहोला। 1010 स्ट्रिट त्यहाँको चाहिँ कार्यक्रममा सम्पूर्ण संस्थाहरूले को चाहिँ उहाँ तपाईँहरूले केही कुराहरू जिज्ञासा उहाँलाई पनि राख्न सक्नुहुनेछ, छलफल पनि हुन्छ र धेरै व्यक्तिहरू त्यहाँ आउनुहुन्छ, धेरै सङ्घ संस्थाको छ। यो उसमा बेलुका 6 बजे त्यहाँ चाहिँ विभिन्न नौलो प्रस्तुतिहरू पनि वनमा यहाँ तयार हुनुहुन्छ होइन? कस्तो छ यहाँलाई, कस्तो लागिरहेको?
मादलेहरू आफ्नो मादल बजाएर अर्काको गीत गाउँदैछ,
हजुर।
एनआरएनलाई नागरिकता नदिएर धपाउँदैछ, बेचेको नागरिकताले सिङ्गो राष्ट्र थर्काउँदैछ। एनआरएनलाई दिने नागरिकता चाहिँ दोहोरो नागरिकता रे, वीरगन्जमा बेचेको नागरिकता चाहिँ छोरो नागरिकता रे। यस्तै यस्तै कोसेलीहरू लिएर म आउँदैछु।
आहा, एनआरएनको प्रस्तुति यहाँले सुन्नुभयो। यहाँहरू पक्कै पनि त्यहाँ आउनुहुनेछ र यहाँहरूलाई हामी एकदम व्यग्रसँग हामी उहाँको प्रस्तुतिहरू सुन्न हामी व्यग्र छौँ। नेपालमा नेपाली हाँस्य व्यङ्ग्यको जगतमा एउटा जिउँदो जाग्दो व्यक्तित्व जसले कसैलाई उहाँलाई क्रस गर्नै सकेको छैन, त्यस्तो व्यक्तित्व उहाँले चाहिँ आगो खाएर आगो उकल्नुहुन्छ। यस्तो व्यक्तित्व लाई चाहिँ गर्न आउनु होला यहाँहरू। र यो प्रस्तुति हाम्रो एउटा ऐतिहासिक प्रस्तुति हुनेछ र यहाँहरू सबैलाई 1010 16th स्ट्रिटमा चाहिँ सान फ्रान्सिस्कोमा हामी व्यग्रसँग पर्खिरहेका छौँ। अनि यहाँलाई सबैभन्दा यो धेरै ठाउँ घुम्नुभयो, अमेरिकामा सबैभन्दा राम्रो ठाउँ कुन लाग्यो यहाँलाई?
हुन त सबैले चाहिँ जहाँ पुग्यो त्यहीँ राम्रो भन्छन्, म चाहिँ कारणसहित राम्रो भन्छु।
हजुर हजुर
मैले अमेरिका मात्रै होइन, विश्वमै सम्पूर्ण ठाउँमा घुम्दाखेरि सबैले सोध्छन् मलाई कहाँ राम्रो लाग्यो, के फरक छ भन्दाखेरि म भन्न चाहिँ सक्दिनँ, कारण दिन सक्दिनँ।
हजुर हजुर
किन किन युएस अलिकति माथि नै जस्तो लाग्छ भन्न मैले अरू देशको तुलनामा भन्ने गरेको थिएँ।
हजुर
यसपालिको भ्रमणबाट मैले चाहिँ नि अलिकति केही कुराहरू पत्ता लगाएको छु।
हजुर
युएसको म धेरै सहरहरूमा जाँदाखेरि, धेरै बाटोहरू क्रस गर्दाखेरि मैले हवाई यात्रा पनि गरेँ, गाडीको यात्रा पनि गरेँ। अहिलेसम्म मैले अफ रोड भेटाएको छैन।
हजुर हजुर
विशेषता हेर्नुहोस्, कस्तै दुर्गममा जान परे पनि अफ रोड कहीँ छैन, जहाँ पनि एकदम हाइवे पिच एकदम राम्रो फाइन रोड मात्रै छ।
हजुर
त्यसले गर्दा विकासको चाहिँ नि चरम सीमामा पहिलो प्राथमिकता युएसले चाहिँ नि यो सडकलाई दिएको रहेछ भन्ने बुझियो। र ठुलो ठाउँ जहाँ भने त्यहाँ 2 घन्टाको बाटोलाई नजिक भन्नुहुन्छ तपाईँहरू, हामी 2 घन्टाको बाटोलाई त हामी त तपाईँहरूले पार गर्नुभएको 2 घन्टा त हाम्रो लागि त 13 घन्टा लाग्छ,
दिन जान्छ।
दिन जान्छ त्यसको लागि त। त्यसले गर्दा अति नै विकसित छ, परिमार्जित छ। त्यसमा हाम्रो नेपालीहरूले आएर चाहिँ नि एकदम सहज रूपले चाहिँ नि नेपालीकरण गरेर बस्नु भएको छ। त्यसमाध्यममा अब यो वातावरण र मौसमको कारणले चाहिँ म धेरै बसेर पनि हो, अथवा मैले सुनेको र जानेको अनुसार म आएको दुइटै विन्टरमा हो र वातावरण र मौसमले चाहिँ मलाई चाहिँ क्यालिफोर्निया नै बढी राम्रो लाग्छ।
हजुर। अब यहाँको बसाइ कति छ?
बसाइ त मेरो यो करिब करिब यो प्रोग्राम नै अन्तिम हो, अब 2 दिनपछि म फर्किनेछु।
त्यसपछि नेपाल फर्किँदैछ, त्यसपछि अर्को कुनै ठाउँमा जाने कार्यक्रम?
नेपालमा त्यहाँ म मेला महोत्सव चल्दैछ, त्यसको लागि व्यस्त छु।
हजुर हजुर हजुर। यहाँहरूले देख्नुभयो नेपालमा अहिले अमेरिकामा उहाँको लास्ट प्रोग्राम हो, अन्तिम कार्यक्रम हो। यो अन्तिम कार्यक्रममा यहाँहरू सबै पालिदिनु होला भन्ने आशाका साथ म यहाँहरूसँग बिदा हुन चाहन्छु र आफ्नो व्यस्त समयको बावजुद पनि समय दिनुभयो हामीलाई, बे एरियामा हामीलाई समय दिइरहनु भयो पटक पटक, त्यसका लागि उहाँलाई वरिष्ठ हाँस्य व्यंग्यकार शैलेन्द्र दाजुलाई म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँसँग नमन गर्न चाहन्छु उहाँलाई। र यति भन्दै भेभो वेस्ट नेपाल र यो टिमलाई पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हामीलाई समय दिनुभयो हाम्रो विश्व भट्टजी, गोर्खा समाजको अध्यक्ष, उहाँलाई र उहाँको अन्टी, उहाँको आमा, हाम्रो अन्टी उहाँ दिपाजी, उहाँहरू सबैले हामीलाई यो व्यवस्था गरिदिनु भयो, सहयोग गरिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवादका साथ म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।